चौबिसे क्षेत्रका खाम्बोङबा लुम्बुङबा भनेर यो धनकुटा चौबिसे क्षेत्रलाई लिइन्छ र त्यो चौबिसे क्षेत्रको खाम्बोङबा लुम्बुङबा संयक लिम्बूहरू जो 13 थरी छन्, 13 थरीको यो लगभग संयक लिम्बु उत्थान समाज भनेको चाहिँ छाता सङ्गठन हो र यो छाता सङ्गठनभित्र 13 थरी संयक लिम्बूहरूको खोजी गर्दै हामीले अहिले 3-4 थरी यहाँ चाहिँ आबद्ध भएका छौँ। त्यसमध्ये केही हाम्रो थरीहरू बाहिर हुनुहुन्छ र हामीले 61 सालदेखि खोजी गरेर हाम्रो वंशको एउटा वंशावली 2081 सालमा प्रकाशित गरेका छौँ। त्यसपछि संयक लिम्बु उत्थान समाजको उद्देश्य अनुरूप उसले चाहिँ संयक लिम्बूहरूको बृहत्तर के भन्छ उसको चाहिँ उत्थान गर्ने नीतिहरू लिएको छ र उसको उद्देश्यहरू अनुसार हामीले यो चाहिँ पहिलो साधारण सभा, यो संयक लिम्बु उत्थान समाजको पहिलो साधारण सभा गरेका छौँ। र योभन्दा अगाडि हामीले तदर्थ रूपमै संस्थालाई चलाइरहेका थियौँ भनेपछि 2082 सालको भदौ 9 गते यसको दर्ता भएको थियो। दर्ता गरिसकेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता गरेपछि वैधानिक रूपमा यसलाई संस्थागत हिसाबले चलाउनको निम्ति हामीले 6 महिनाभित्र पहिलो साधारण सभा गर्नुपर्नेमा अलिकति ब्याक भएका छौँ र हामी चाहिँ लगभग हामीले फागुन चैतमा गर्नुपर्ने वैशाखमा आइपुगेका छौँ र त्यही सिलसिलाको यो पहिलो साधारण सभा चाहिँ हामी गर्न गइरहेका छौँ। हस्, thank you.
यो जुन तपाईँहरूको कार्य समिति छ यो संयक समाज उत्थान समाज,
अहिले चाहिँ संयक लिम्बु उत्थान समाजमा 13 जनाको तदर्थ कार्य समिति रहेको छ। त्यसमध्ये तदर्थ समितिको अध्यक्ष सन्तबहादुर संयक लिम्बू धरानबाट हुनुहुन्छ र उपाध्यक्ष टेकबहादुर लिम्बू सतीशाले मोरङबाट हुनुहुन्छ र अर्को उपाध्यक्ष आशा सम्यकी धरानबाट हुनुहुन्छ।
हजुर
सचिवमा म आफै लीलाराज लिम्बू हो।
हजुर।
सहसचिव हरि भाइ यहाँ हुनुहुन्छ नजिकै र कोषाध्यक्ष दुर्गा तुम्सा। अनि यसै गरी हामीले लाङबेबा युङसिङबाबाट मिलाएर 13 जनाको के अरे पदाधिकारीहरू बनाएका छौँ र सम्भवतः यो अहिलेको अधिवेशनले त्यसलाई अलिकति संशोधन गर्छ होला, त्यो सङ्ख्यालाई थपघट गर्न सक्छ।
यो कार्य समिति यो साधारण सभा लगत्तै अधिवेशन पनि भइहाल्ने हो।
यो साधारण सभा चाहिँ संस्थाको अधिवेशनै हो।
हजुर।
त्यो अधिवेशनबाट विधान संशोधन गर्ने, समितिहरू अलिकति सङ्ख्या तलमाथि गर्ने अधिकार रहन्छ। त्यसले गर्दा यो सङ्ख्या अलिकति घटबड हुन सक्ने सम्भावना छ।
यो अधिवेशन चाहिँ कति दिनसम्म चल्ने?
यो चाहिँ आज एक दिनै हुन्छ होला, बिहानदेखि बेलुकीसम्ममा सकिन्छ। हजुर,
आजको कार्यक्रमहरू के के तर्जुमा गर्नु भएको छ यहाँ?
आजको कार्यक्रम हाम्रो पहिले ओपन खुल्ला सत्र हुन्छ। खुल्ला सत्रमा हामीले यहाँ पत्रकार महोदय लगायत हामीले चौबिसे समाज, थतरे समाज, थाक्थाकु माबोहाङ लगायतका केही प्रतिनिधिहरू अनि व्यक्तिगत रूपमा डाक्टर कमल तिगेला, त्यसपछि आएर उत्तम लिङथेपज्यूलाई हामीले बोलाएका छौँ। उहाँहरूलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र केही समय हाम्रो पहिलो सत्र शुभकामनाको सत्र चल्नेछ।
हजुर।
त्यसपछि हामी बन्द सत्र सुरु गर्छौँ यही हलमा। चियापानपछि बन्द सत्रमा हाम्रो प्रतिनिधिहरू विभिन्न क्षेत्रबाट आउनुभएको छ। धनकुटा, मोरङ, सुनसरी, झापातिरबाट आउनुभएको छ। सुनसरी छँदैछौँ। यसरी हामीले यहाँ यसलाई बन्द सत्रमा चाहिँ हाम्रो विधानको संशोधन, त्यसपछि आएर अरू जे जे पनि समसामयिक विषय छ ती विषयमा हामी निर्णयहरू गर्नेछौँ।
अब यो संयक समाज अथवा समुदायको कुरा गरिरहँदाखेरि चाहिँ यहाँहरूको जनसङ्ख्या के कति छ होला, त्यो विवरण केही यहाँलाई जानकारी छ?
हजुर, अहिले हामीले ठ्याक्कै हामी संयक लिम्बूहरूको प्रोफाइल बनाउने तयारीमा थियौँ, तर त्योभन्दा अगाडि हामीले यो अधिवेशन गर्नुपर्ने भएको, साधारण सभा गर्नुपर्ने भएर हामी आएका छौँ र यो पछि हामी तुरुन्तै सम्भवतः हाम्रो संयक लिम्बूहरूको पार्श्वचित्र प्रोफाइल बनाउने काम गर्नेछौँ।
हजुर।
अहिलेसम्म हामीलाई जानकारी भएअनुसार चाहिँ हामीले पहिले वंशावली बनाइरहँदा केही डेटा सङ्कलन गरेका छौँ र त्यो हिसाबले हामीले लगभग 1500को हाराहारी हाम्रो घरधुरी रहेको छ र 5000 5500को आसपासमा हामीले हाम्रो सङ्ख्या चाहिँ पाएका छौँ। यो अलिकति हामीले एक्ज्याक्ट डेटा निकाल्दाखेरि तलमाथि थोरै हुन सक्ने सम्भावना छ, होइन?
बसोबास चाहिँ तपाईँको कुन कुन जिल्लामा विशेष छ, त्यो केही जानकारी छ होला नि हजुरहरूलाई?
बसोबासको हिसाबले मूल थलो हाम्रो धनकुटा हो। धनकुटाको चाहिँ कुर्ले बधे, हाम्रो चाहिँ मुन्दुमले नै कुर्लेयक पदेयक भन्छ, बोधे हो, पदेयक भनेको बोधे हो, कुर्ले बोधे।
हजुर।
अनि त्यही क्षेत्रको चाहिँ हाम्रो चौबिसे भूमि, यो साँगुरी गढीदेखि उता गएर 6 नम्बर बुधबारेसम्मको भूगोल प्राचीन चौबिसेको एउटा भूमि देखिन्छ र त्यो भूमिभित्र रहने चाहिँ त्यो भित्र जुन छ मुडेबा, सेर्जेम्बा, सिरुपानी, सोगुम, कुर्ले आदि इत्यादि होइन, त्यो विभिन्न ठाउँहरू काकालाई अलिक बढी थाहा छ। त्यो क्षेत्रहरू चाहिँ संयक लिम्बू मूल थलो हो र त्यहाँबाट बिस्तारै बिस्तारै बसाइँ सरेर लाङ्बेबाहरू अर्कोतिर त्यहीँ रहनुभएको छ, युङसिङबाहरू पाटीगाउँतिर आइपुग्नु भएको छ मोरङतिर। त्यसपछि अरू थरी चाहिँ हामी मोरङ, सुनसरी, झापा हुँदै कोही काठमाडौँमा छौँ र केही चाहिँ बाहिर पनि पुगेको छ, अहिले एक दुईवटा देशहरू पनि पुगेको अनुमान छ।
अन्य पूर्वका अन्य कुन कुन जिल्लाहरूमा?
पूर्वमा अहिलेसम्म हामीले हेर्दाखेरि झापामा भेटेका छौँ, झापामा अलिकति सङ्ख्या छ, चुलाचुली इलामको हात्तीलेदा भन्ने ठाउँमा छ र त्यसपछि आएर हाम्रो केही सङ्ख्या चाहिँ काकरभिट्टामा छ र त्यसपछि पारी एउटा ठुलो सङ्ख्या हाम्रो सिक्किमतिर छ।
25-30 घर दूरी चाहिँ त्यो पनि हाम्रो कनेक्सनमा चाहिँ आज आइपुग्नु भएको छैन होला, तर अघिल्लो कार्यक्रममा उहाँहरू आउनुभएको थियो, 25-30 घरधुरी त्यहाँनिर रहेको हामीले पाएका छौँ।
ए जे होस्, यो अहिलेसम्म उपलब्ध भएको डेटा चाहिँ यो कम्प्लिट डेटा चाहिँ होइन।
हजुर, कम्प्लिट डेटा होइन, अलिकति तलमाथि हुन्छ।
अब यो संयोग एउटा समुदायभित्र जातिभित्र चाहिँ कतिवटा तपाईँको थरहरू हुनुहुन्छ? यो थरभित्र पनि विशेषभित्र हुन्छ नि अरू थर।
हजुर, संयक एउटा मुख्य थरी भयो लिम्बूभित्रको थरी।
हजुर।
सम्यक थरीभित्र पनि अहिलेसम्म हामीले लेख्य रूपमा अरूले पनि लेखेको र हामीले खोज्दा पनि पाएको, खास गरी इडेन भेन्सिटाटदेखि लिएर ब्रिटिस लेखक इडेन भेन्सिटाटदेखि हाम्रो इतिहासकारहरूको हेर्दाखेरि जम्मा 13 थरी देखाएको छ। त्यसमा चाहिँ प्रमुख रूपमा चाहिँ प्रमिनेन्ट ग्रुपमा चाहिँ तुम्सा र तुम्बा हो, त्यसपछि लाङबेबा र थक्सु पनि हो, प्रोमिनेन्ट ग्रुपमै छ। त्यसपछि युङसिङबा र लाङबेबा असाध्यै थोरै सङ्ख्यामा, युङसिङबा 35 घरधुरी जति, लाङबेबा 13-14 घरधुरी मात्रै हुनुहुन्छ, लुप्त भएको अवस्थामा हुनुहुन्छ। र 7वटा थरी चाहिँ हामी कहाँ चाहिँ उपलब्ध हुनुहुन्न, त्यसमध्ये सिएपा, कातावा, लोलिवा भन्ने थरीहरू हुनुहुन्छ, उहाँहरू हामी कहाँ डेटामा उपलब्ध हुनुहुन्न। तर हाम्रोमा 13 थरी चाहिँ हामीले अहिलेसम्म चाहिँ पाएका छौँ।
यो 13 थरीभित्र कुटुम्बा कुटुम्बा चल्छ कि चल्दैन?
चल्दैन।
चल्दैन।
हामीले त्यो 13 थरीभित्र कतै झुकिएर अघिल्लो कालमा चाहिँ अब हाम्रो यो ठुलो समुदाय भएको हुनाले अब झुकिएर कतै केही भएको भए पनि त्यसलाई हामीले सच्याउनु पर्छ भन्ने निर्णय गरेका छौँ। र हामीले यो लिम्बू समुदायको एउटा परम्परा अनुरूप हिजो जे जस्तो गल्ती भए पनि त्यसलाई हामीले आजका दिनबाट सच्याउँ है भनेर विगत 2-3 वर्ष अगाडिदेखि हामीले साकमा र वाजेमा संयुक्त रूपमा गाली सराप बगाउने काम गरेका छौँ। त्यो पनि यसै हाम्रो उत्थान समाजको एउटा अभिन्न कार्यमध्येको पार्टमध्येको हो र त्यो भित्र चल्दैन।
र अब अन्त्यमा चाहिँ यहाँ आज साधारण सभा लगायत अधिवेशनहरू यहाँहरूको सञ्चालन भइरहेको छ होइन? सम्पूर्ण यहाँहरूको संयोग समुदायलाई के भन्न चाहनुहुन्छ?
हामीले अहिलेसम्म हेर्दाखेरि संयक लिम्बूहरू अन्य थरी लिम्बूहरूभन्दा अलि पछि परेका हौँ कि ऐतिहासिक हिसाबले हेर्दा निकै पुरानो देखिन्छ हाम्रो चाहिँ। हामीले जोड्दाखेरि सादिङ्गे तेङ्गा आङदेखि लिएर चाहिँ हामीले अरू पुरानोदेखि लिएर 5औँ 6औँ शताब्दीदेखिको इतिहास हामीले कोट्याएका छौँ।
हजुर।
तर अरू हिसाबले हेर्दाखेरि जस्तो यो लिम्बू समुदायसँग हेर्दाखेरि हामी अलिक पछि परेको हो कि शैक्षिक, आर्थिक होइन, यो रूपमा हाम्रो चाहिँ अलिक समुदाय राजनीतिक हिसाबमा पनि अलिक पछि परेको जस्तो देखिन्छ। त्यसो भएको हुनाले हाम्रो वंश समुदायले अलिकति अध्ययन गर्नुपऱ्यो होइन, इतिहासको अध्ययन गर्नुपऱ्यो, आफ्नै पनि अध्ययन गर्नुपऱ्यो, आफ्नै वंशावलीको अध्ययन गर्नुपऱ्यो, आफ्नो भूगोलको अध्ययन गर्नुपऱ्यो र आफ्नो समुदायको विकासको निम्ति एकजुट हुनुपऱ्यो, ताकि अरू लिम्बू जाति र समुदायसँग सँगसँगै जान सकियोस् होइन। यसको लागि चाहिँ हामी सबैलाई आह्वान गर्छौँ र यसको निम्ति अरू जात जातिका जुन लिम्बू थरी हुन्छ, अरू थरीका लिम्बूहरू उहाँहरूको पनि साथ सहयोगको अपेक्षा हामी गर्दछौँ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ उहाँहरूको सहयोगहरूप्रति।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुर।
Thank you.